दर्शक महानुभावहरू, 7 जना साथी साथी मिलेर 3 बिघा जग्गामा झन्डै झन्डै 3.75 करोडको लगानीमा खोलेका छन् यति ठुलो कालीज फर्म। सुरु सुरु बेला यो फर्म गर्दै जाँदाखेरि अब जङ्गलमा मिल्ने यो कालीज घरमै लिएर पाल्छु भनिया छ, केही बाधाहरू आए?
ग्वाल आउनुभएका हाम्रा अग्रजहरूले के गर्न लाग्यो यो डाँडोमा, के हुन्छ यहाँ? हामी त कालीज पाल्न लाग्यो। त यहाँ कालीज हुन्छ, जङ्गलमा पाइन्छ, यहाँ हुन्छ, कसरी हावापानी मिलाउँछौ, हेर्दै जानु न, हामी पनि सिकिरहेछौँ, सिक्दै जान्छौँ, गर्दै जान्छौँ भनिसकेपछि उहाँलाई त्यति बेला चाहिँ मजाक थियो, उहाँले मजाक मान्नुभएको थियो।
हजुर।
उहाँहरू नै हामी कहाँ आएर कालीज लगेर आफ्नो घर आउने पाहुनालाई स्वागत गर्नुभएको छ।
मेरो हातमा देखिराख्नु भएको छ आज कालीज।
सुरुमा 80 लाखदेखि सुरु गरेको अहिले 3.75 करोडको पेरिफेरीमा यहीँ खर्च गरेका छौँ।
80। यस कालीज फर्मका एकजना मालिक मेरो साथमा हुनुहुन्छ र 6 जना मालिक चाहिँ काम विशेष बाहिर जानुभएको रहेछ। जङ्गलमा पाइने कालीज मजाले यहीँ ल्याएर पालिराख्नु भएको छ क्या।
हो त,
कति प्रजातिको यहाँ चाहिँ कालिजहरू छन् यो तपाईँले पालिराख्नु भएको छ अहिले?
हामीसँग कालीज रिङनेट 17-18 प्रजातिको हुन्छ, लुइचे वन कुखुरा त्यो पनि छ, ढुक्कुर पनि।
लुइचे भनेको वन कुखुरा। दर्शक महानुभावहरू नमस्कार, मेरो नाम गोविन्द्र साउद हो। दर्शक महानुभावहरू, यतिखेर भने म दाङ जिल्लामा छु। यतिखेर भने हामी फर्मभित्र आइसकेका छौँ। यहाँ चाहिँ विभिन्न प्रजातिका कालिजहरू पाइन्छन्। यहाँ आज दाइसँग मजाले कुराकानी गर्नेछु, कसरी पाल्न सकिँदो रहेछ त, कस्तो हावापानीमा यो कालिज चाहिँ पाल्न सकिँदो रहेछ, अन्य कुराहरू सबै कुराहरू तपाईँहरूको माझ राख्नेछु। दाइ नमस्कार, स्वागत छ।
नमस्कार नमस्कार, ठिक छ।
सन्चै हुनुहुन्छ? किन नि यति ह्यान्डसम
होइन, यस्तै हो
है?
हामी किसानहरू के हेर्छौँ भनौँ न है, कालिजसँग खेला छ, दुलो मैदानमा छ।
हो नि। जे होस्, तपाईँको फर्ममा आइरहँदाखेरि काम गर्दै गर्दा ट्याक्कै भेटिनु भएको छ होइन?
हो त, खुसी लाग्यो स्वागत गर्न पाउँदा।
है
फेरि फेरि आउँदै गर्नुहोला। यो हाम्रो फर्मको कालीज नेपालका सबै मान्छेहरूलाई चाहिँ चखाउने वातावरण मिलाइदिनु होला।
हजुर। कस्तो हावापानीमा यो कालिजलाई पाल्न सकिँदो रहेछ, त्यहाँबाटै जाऊँ अब।
यो गर्मीमा भन्दा चिसोमा सहज हुँदो रहेछ।
हजुर।
बढी गर्मी भयो भने यो मर्छ, बरु चिसो ठुलो यो हुर्किसक्यो भने एकदम चिसो भए पनि बाँच्छ, गर्मी अलिक बेसी भयो भने यसलाई पाल्न चाहिँ कठिन हुन्छ।
ए हजुर।
हाम्रो दाङ को यो बेल्दा चाहिँ कालीज पाल्नलाई हावापानी मिलेको क्षेत्र हो।
ए ए ए
अहिलेसम्म हामीले यो 5 वर्षको अन्तरालमा हावापानीको असरले कालीज मरेको छैन।
7जना मिलेर यो 3 बिघा जमिनमा मजाले कालिज पालिराख्नु भएको छ होइन? कहाँबाट 7जना साथीभाइहरूको भेट कसरी भयो, यो चाहिँ कालिज पालौँ भनेर सोच चाहिँ कसरी आयो?
यो बर्दियाको हेमराजको
हजुर
दाई चाहिँ उता बेल्जियममा कालीज फर्ममा काम गर्ने भँदा उहाँहरूको सल्लाहको कारणले नेपालमा कालीज पाल्न सकिन्छ है भन्ने सुझाव दिएको कारणले हामीले पोखरा र काठमाडौँको दक्षिण कालीलाई अध्ययन गऱ्यौँ।
हजुर हजुर हजुर।
नेपालको पश्चिम क्षेत्र त्यो पनि दाङमा पाल्ने चाहिँ सम्भावना हुन्छ है, किन उहाँको र यहाँको हावापानी लगभग मिलेको कारणले हामीले यहाँ आएर सात भाइ खुसीका साथ जुन दिन सुरु गऱ्यौँ र आजको मितिसम्म हामी खुसी छौँ। एक आपसमा सहकार्य गरिराखेका छौँ। सानो कुरा केही भयो भने परामर्श गर्छौँ,
हजुर।
ग्रुपिङ चाहिँ बनाछौँ, त्यो ग्रुपहरूबाट सल्लाह गर्छौँ।
हरेक कुराहरूमा पनि सल्लाह गरेर अगाडि बढ्नुहुन्छ।
हो, छैन होइन, यस्तो हो, काम गर्दै जाने क्रममा कहिलेकाहीँ थोरै तितो सल्लाह गर्दै जाँदा, बहस गर्दै जाँदा एकछिन त झोक्काझोक्की हुन्छ, तर के हो भने सधैँका निम्ति आत्मसात गर्नका निम्ति एकले अर्कोलाई विश्वास गर्दै अहिलेसम्म हामी अगाडि बढिराखेका छौँ।
अलि मनमुटाव हुन्छ कि हुँदैन कहिलेकाहीँ?
हाम्रो चाहिँ त्यस्तो देखेस पखेस र अन्य चाहिँ काम गर्दै गर्दा अन्य अन्य फर्मका साथीहरू र अन्य व्यवसाय गर्नेहरूको बिचको त्यो टकराव त्यस्तो चाहिँ हामी बिचमा छैन।
हजुर छैन।
हामी एकदम आत्मीयताका साथ खुसी भएर अहिलेसम्म हाम्रो फर्म सञ्चालन गरिराखेका छौँ।
अनि तपाईँले यो कालिज चाहिँ जङ्गलमा पाइने कालिज मजाले यहीँ ल्याएर पालिराख्नु भएको छ क्या।
हो त, अब हामीले सुरुमा हामी असफल हुन्छौँ कि सफल हुन्नौँ कि भन्ने चिन्ता हुन्थ्यो, तर अहिले गर्दै जाँदा अनुभवले हामी के भन्यौँ भने जङ्गलको भन्दा अझ व्यवस्थितसँग पाल्न सकिने रहेछ।
होइन? हजुर।
किनकि जङ्गलमा दाना खुवाउन पाइन्न, पौष्टिक दानाहरू उपलब्ध नगराउने भँदा त्यति राम्रो त्यहाँ हुँदैन।
हजुर।
अब 7वटा अन्डा पार्ने कालीज हामी कहाँ 40देखि एभरेजमा, 40देखि 60को एभरेजमा अन्डा पार्न सफल छ भने कालीज प्रजातिलाई चाहिँ संरक्षण गर्नका निम्ति हामीले जो फर्म चलाएको छौँ, यस्तै गरी सबैले नेपालका हरेक जिल्लाका कुना कप्चेराहरूमा पनि सञ्चालन गर्न सकिन्छ र गर्नु होला भन्ने चाहिँ भन्न चाहन्छौँ।
अन्डा। कति प्रजातिको यहाँ चाहिँ कालिजहरू छन् यो तपाईँले पालिराख्नु भएको छ अहिले?
हामीसँग कालीज
रिङनेट भनेको?
रिङनेट भन्ने कालीज 17-18 प्रजातिको हुन्छ।
ए
त्यो मध्येको हामीले एउटा रिङनेट चाहिँ यो वर्षभन्दा अगाडि अरू दुईवटा आइटम थियो, त्यो चाहिँ त्यति सफल भएन।
हजुर।
अहिले रिङनेट मात्रै छ हामीसँग र हामीसँग लुइचे वन कुखुरा त्यो पनि छ र हामीले ढुक्कुर पनि संरक्षण गरेका छौँ, ढुक्कुर पनि पालेका छौँ।
लुइचे भनेको वन कुखुरा। अन्डा तपाईँले 40-50 एभरेजमा दिन्छ भन्नुभयो होइन? पहिला जङ्गलको कालिजले 7वटा अन्डा दिन्छ भन्नुभयो, यहाँ ल्याएर पालिराख्नु भएको छ 40देखि 60को बिचमा दिन्छ भन्नुभयो।
7-8वटा हो एभरेजमा हो।
त्यो अन्डाले आफै यो चल्ला पार्छ कि कस्तो खासमा?
यो कालिजले त्यति धेरै अन्डा कोरल्न सक्दैन, उसको क्षमताको हिसाबले 5-7वटै अन्डा हो जो जङ्गलमा पार्छ नि त्यो आफै कोरल्छ। तर हामीले यहाँ फर्ममा ल्याइसकेपछि त्यो अन्डा ह्याचरी मेसिनमा राख्छौँ र ह्याचरी मेसिनबाट मेसिनले कोरलेर बच्चा निकाल्ने हो।
ए
किनकि 40देखि 60को पिस अन्डा एउटा कालिजले कोरल्न असम्भव छ।
हो एकदमै।
त्यो हुँदा अहिले ह्याचरी मेसिन प्रयोग गरेका छौँ र ह्याचरी मेसिनबाट निकालेको बच्चा उपलब्ध गराउन सक्छौँ।
कति जति छन् कालिज यहाँ पालिराख्नु भएको छ अहिले?
अहिले हामीसँग यो वर्ष 12,000को पेरिफेरीमा थियो, पटक पटक अब गर्दै घट्ने क्रम छ।
हजुर।
अहिले हामी 4,000 45,000को पेरिफेरीमा, 100को पेरिफेरीमा छौँ। अबको 3 महिनापछि हामीसँग बीज जो कि भाले पोथी अन्डा पार्नको लागि मात्रै हुन्छ, त्यो हुँदा कालिजको बजार ठिक छ र अझै राज्य पक्षले अझै सहज तरिकाबाट कालिज खाने बजार, विदेशी बजारहरूमा चाहिँ कालिज निर्यात गर्ने वातावरण बनाइदियो भने अझ चाहिँ उत्पादनको सङ्ख्या अझ वृद्धि गर्ने लक्ष्य छ।
हजुर। यो चाहिँ कसरी बेचिराख्नु भएको छ कालिजहरू?
अहिले भाले हामीले 2000 रुपियाँ पर पिस, पोथी 1000 रुपियाँ पर पिस, कालिज भाले 1500, अरे त्यो लुइचे भाले 1500, पोथी 800 र ढुकुर 500 रुपियाँ जोली, त्यसरी चाहिँ बेचिरहेछौँ।
हजुर हजुर। जोडी।
अब थोकमा लैजानेलाई थोरै अब हेरफेर गर्न सकिन्छ। अब फुटकरमा यसरी बेचिराखेका छौँ।
किन्ने मान्छेले सानो ठुलो होइन हेर्छन् कि हेर्दैनन्? यसो न यो त 2000को अलि यो सानो छ होइन, त्यही लिनुपर्छ भन्ने।
यसो हुन्छ। अब हामीले तपाईँसँग इन्टरभ्यू दिँदै गर्दा ऊ त्यहीँ अगाडि हेर्नुहोस्, यो यसमा छुट्टै यो हामीले बेच्नलाई राखेको हो, तपाईँको बाहिरबाट ऊ त्यो छोपिदिनुहोस् भनेर ग्राहकले भन्नुहुन्छ अनि हामीले त्यही छोपेर उपलब्ध गराउँछौँ।
हजुर। ए ए
जस उहाँ फर्मभित्र आएर नछोप्यो भने उहाँले रोजेकै छोपेर चाहिँ हामीले दिइराखेका छौँ। सुरुमा 80 लाखदेखि सुरु गरेको अहिले 3.75 करोडको पेरिफेरीमा यहीँ खर्च गरेका छौँ।
80 लाखबाट सुरुवात गरेको।
यो हामीले घरबाट ल्याएको पैसा 80 लाख हो, अरू बाँकी चाहिँ यहीँको आम्दानीबाट अहिलेसम्म यहीँ नाचिराखेका छौँ।
हजुर। हजुर।
अब आगामी वर्षहरूमा, आगामी दिनहरूमा अब हामीले मुनाफा गरेर चाहिँ घर परिवारका लग्न सक्छौँ। अहिले चाहिँ हामी जे कमाएका छौँ त्यो सबै यहीँ खर्च गरिराखेका छौँ, यहीँ लगाइराखेका छौँ।
ए घरमा ए खर्च गरेर। अनि यत्रो वर्ष भइसक्यो, 5 वर्ष भइसक्यो, अनि 1 रुपियाँ पनि नल्याउने घरतिर के हो खास न भन्ने कुराहरू गर्नुहुन्छ कि नै घर परिवारमा?
होइन, त्यो भन्नुहुन्छ तर आएर हेर्नुहुन्छ त, उहाँले फर्म हेर्नुहुन्छ, फर्मको चाहिँ सबै चिज हेरिसकेपछि ओहो छोराहरूले यत्रो चाहिँ गरेका रहेछन् भनेर खुसी हुनुहुन्छ। अनि श्रीमतीहरू आउनुहुन्छ, बालबच्चाहरू आउँछन् र यहाँको यो रमाइलो अनि यहाँको सबै चिज हेरिसकेपछि हो अहिलेसम्म लगानी खेर गएको रहेनछ है भनेर खुसी भएर फर्किराख्नु भएको छ। अनि घर परिवार अहिलेसम्म खुसी हुनुहुन्छ।
खुसी हुनुहुन्छ। जे होस्, यति ठुलो फर्म गरिराख्नु भएको छ, घर परिवार पनि खुसी नै हुनुहुन्छ अहिले, होइन?
हो,
तपाईँलाई सुरु सुरु बेला यो फर्म गर्दै जाँदाखेरि होइन, अब जङ्गलमा मिल्ने यो कालीज घरमै लिएर पाल्छु भनिया छ होइन, अब कसरी पाल्लान्, अब जङ्गलमा त हुन्छ नै, अब यहाँ ल्याएर पनि कालीज पाल्ला के गर्ला होइन भन्ने कुराहरू सुरु सुरुमा यो काम गर्दै जाँदाखेरि आफन्त, घर परिवार, इष्टमित्र, साथीभाइहरू होइन, धेरैजनाहरू पैसा कमाउनुको लागि विदेश जानुहुन्छ, घरमै मैले केही गर्छु है, कालीज फर्म खोलेर मैले घरमै केही गर्न सक्छु भनेर आँट पनि गर्नुभयो। तर आँट गरिरहँदाखेरि सुरु सुरुमा त केही बाधाहरू आए त्यस्ता?
तपाईँले राखेको कुरा एकदम सही र जायज ठाउँमा उठाउनु भएको छ। यो कुरा सुरुमा एकजना मेरो यहीँ दाङकै तुलाराम बस्नेत भाइ र म सुरुदिन हातमा सप्पल ल्याएर यहाँ यो देखिराख्नु भएको छ, यो जाली लगाउने, यो खाल्डा खन्न आउँदा ग्वाल आउनुभएका हाम्रा अग्रजहरूले के गर्न लाग्यो यो डाँडोमा, के हुन्छ यहाँ?
हजुर हजुर
हामी त कालीज पाल्न लाग्यो। त्यहाँ यहाँ कालीज हुन्छ, जङ्गलमा पाइन्छ, यहाँ हुन्छ, कसरी हावापानी मिलाउँछौ, हेर्दै जानु न, हामी पनि सिकिरहेछौँ, सिक्दै जान्छौँ, गर्दै जान्छौँ भनिसकेपछि उहाँलाई त्यति बेला चाहिँ मजाक थियो, उहाँले मजाक मान्नुभएको थियो।
हजुर
तर हामीलाई हाम्रो परिवारले के गर्नुपर्छ है भन्ने चाहिँ कुरामा चाहिँ आँट दिनुभयो, भरोसा गर्नुभयो र हामीले त्यसरी पैसा जुटाउन सफल भयौँ। अहिलेसम्म अहिले आउँदा कालीज फर्ममा ठिकै हुने रहेछ है र हाम्रो यो गाउँ कालीज फर्मको नाममा चाहिँ राख्नुपर्छ है र कालिजको नामले चाहिँ हामीले यो ठाउँलाई चिनाउन सफल भएको छौँ।
भनिराख्नु भएको छ, चिनाउनु भएको छ।
अब दाङमा कालीज पाइन्छ रे, तुलसीपुरमा कालीज पाइन्छ रे भन्ने चाहिँ बनाएका छौँ।
हजुर
यो नै एउटा हाम्रो पहिचान हो, यो नै हाम्रो यो गर्व गर्ने कुरा हो।
एकदमै। गोवाला आउनुभएको थियो नि होइन, उहाँले हे के कालीज हुन्छ यहाँ भन्ने कुराहरू गरिरहँदाखेरि अहिले ट्याक्कै यस्तो तपाईँले उहाँको अगाडि देखाइदिनु भएको छ होइन, यति राम्रो कालीज फर्म 3.75 करोडको गरेर अहिले के भनिराख्नु भएको छ उहाँहरूले?
हो त अहिले उहाँहरू नै हामी कहाँ आएर कालीज लगेर आफ्नो घर आउने पाहुनालाई स्वागत गर्नुभएको छ। केटाहरू ठिकै गरेका छन् है आफ्नो घर गाउँमा बसेर भन्ने छ। अब बाहिरका जो बर्दिया र बाँकेका साथीहरू पनि दाङमा यहाँका युवाहरू बाँके र बर्दियाका पनि छन् र दाङको कालीज फर्म फाउन्डर भनेर चाहिँ यहाँ आउनुभएको हुन्छ, उहाँहरूले कुरा गर्नुहुन्छ। हामी के मान्नुमा खुसी छौँ भने जसले हामीलाई यो असम्भव छ भन्नुहुन्थ्यो उहाँहरू हामीसँग आएर कालीज लगेर आफ्नो पाहुनालाई स्वागत गर्न पाउनु भएको छ, त्यसैमा पनि हामी खुसी छौँ के।
खाइराख्नु भएको छ। एकदम
किनभने नेपालमै बसेर आफ्नो परिवारहरूसँग सुख दुःख साटेर अनि नेपाली भूमिमा आफ्नै पाखुराबाट आफ्नै पसिनाबाट उत्पादन भएको कालीज नेपालका हरेक कुनामा हरेक बजारहरूमा लगेर चखाउन पाएका छौँ।
एकदमै
अब झन् तपाईँको यो जाडो सिजनमा कालिजको झोल स्वास्थ्यको निम्ति धेरै लाभदायक छ।
मजाले।
एकपटक कालीज चाख्यो भने सम्भवतः त्यो सेवा गराई फेरि हामीलाई सेवा देल है भनेर हाम्रो फर्ममा आउनु भएको छ।
कुनै दिन यत्रो काम गरिरहँदाखेरि होइन, हे यति गाह्रो हुँदो रहेछ भनेर छोडिदिउँ भन्ने जस्तो केही लागेन?
हामीले नै त्यस्तो लागेन। हामी अहिले पनि नेपालमा होइन, नेपालको सरकार चलाइराखेको सरकारका नेतृत्वहरूले सहयोग दिनुभयो र बजारको चाहिँ ग्यारेन्टी गर्ने वातावरण मिलाइदिनु भयो भने हामी अन्य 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 जिल्लाहरूमा पनि यसको शाखा खोलेर फर्म चलाउने सोचमा छौँ।
हजुर शाखा खोल्न सकिन्छ।
हामी उत्साहित छौँ, हामी निरुत्साहित छैनौँ।
एकदमै राम्रो सोच। आहा, एकदमै
किनभने यो कर्म नेपालका निम्ति र नेपालीका निम्ति सजिलो छ।
हो, एकदम कर्म जहाँसम्म मेहनत गर्यो
र हामी नेपालीहरूले आफ्नो पाखुरीमा आफ्नै पसिनाले हिजो पुर्खाले पनि गर्नुभयो, हामी पनि गरिराखेका छौँ।
हो हो।
आगामी आउने पुस्ताले पनि यो गर्नुपर्छ है। कालिजै फर्म नगरे पनि अरू केही व्यापार बिजनेसहरू होइन, अरू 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 प्रजातिका बिउ बिजनहरू ल्याएर चाहिँ नेपालमा होइन, फलफुलहरू जे पनि नेपालमा गर्नुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ चाहना छ।
एकदमै। कालिजका केही फाइदाहरू भनिदिनुहोस् न खाँदाखेरि क्या।
कालिज यो यसको शरीरमा प्रोटिन बढी पाउँछ।
हजुर।
प्रोटिन हामी मानव जातिको निम्ति अति आवश्यक तत्त्व हो।
हो।
त्यो हुँदा विशेष त सुत्केरी महिला दिदीबहिनीहरूलाई यो खुवाउनु आवश्यक छ। यसको सुप खुवाएपछि सुत्केरी दिदीबहिनीहरूको शरीरमा पाउनुपर्ने जो प्रोटिन हुन्छ नि त्यो चाहिँ सजिलै उपलब्ध हुने भए हुँदा यसमा प्रोटिनको मात्रा बढी हुन्छ कालिजमा। त्यो हुँदा कालिज स्वास्थ्यको निम्ति
स्वास्थ्यको लागि राम्रो।
एकदम स्वास्थ्यवर्धक चिज हो। त्यो हुँदा कालिज एकपटक चाख्नुहोस्, कालिजको झोल एकपटक जिब्रोमा टच गराउनुहोस्, अर्को पटक फेरि तपाईँलाई कालिज आफै खाने इच्छा जाहेर हुन्छ।
हजुर।
त्यो हुँदा कालिज एकदम राम्रो चिज हो।
एकदमै।
हेर्दा पनि हेर्नु, तपाईँले अघि हेर्दा कति कति सुन्दर छ त्यो। यसो हेर्दा के खाने भन्ने छ, तर के गर्ने, व्यापार बिजनेसको निम्ति होइन, स्वास्थ्यको निम्ति कालिज खानै पर्ने चिज भावनाले कालिज
हजुर। एकदम। यो चाहिँ कोही म पनि यस्तो फर्म गर्छु भन्ने मान्छे पनि हुनुहुन्छ यतिखेर भिडियो हेर्दै हुनुहुन्छ होइन, म पनि यस्तो फर्म खोल्न सक्छु, कसरी के गर्दा राम्रो हुन्छ, कसरी पाल्दा राम्रो हुन्छ, के के गर्नुपर्छ भन्नेको धेरैको चासो छ है
हो। तपाईँको यो कालिज पाल्नलाई एकछिन कुरा गर्दैमा यो सम्भव छैन। आउनुहोस्, आउनुहोस्, परामर्श गरौँ।
मोटामोटी। हजुर।
तपाईँ हाम्रो फर्मसम्म आउनुभयो र हामीलाई फोन गरेर बुझ्न चाहनुभयो भने हामीले निःशुल्क सशुल्क, हामीलाई एक रुपियाँ तपाईँले तिर्नु पर्दैन। आउनुहोस्, सिक्नुहोस्। तपाईँहरू हामी सँगसँगै दाना पानी हाल्न पाउनुहुन्छ, सँगसँगै अन्डा दिने समयमा अन्डा टिपेर ह्याचिङ मेसिनमा लगेर राख्ने होइन, सबै चिज गर्न सक्नुहुन्छ। यसमा विशेष त यो उड्ने चिज भएको हुनाले माथिबाट जाली लाउनुपर्छ। यो जाली कहाँ पाउँछ त्यो पनि हामीले तपाईँहरूलाई ठाउँ सिकाइदिन्छौँ। र यो जाली कसरी कहाँबाट ल्याउँदा सहज हुन्छ त्यो सबै चाहिँ प्रक्रियाहरू, यसलाई कसरी पाल्दाखेरि कम यसको चाहिँ मृत्यु हुन्छ, कसरी बचाउन सकिन्छ भन्ने कुरा सहज तरिकाबाट सशुल्क तपाईँहरूलाई सिकाउन सक्छौँ।
हो।
र हामीसँग आउनुहोस्, सम्पर्कमा आउनुहोस्। नेपालमै कालिज व्यवसाय अन्य ठाउँमा गर्नुहोस् भन्ने चाहिँ हामी तपाईँहरूलाई र कालिज पाल्न चाहनेहरूले के सहयोग भन्नुहुन्छ, बच्चादेखि पाल्नलाई सिक्नलाई तपाईँहरूलाई जे आवश्यकता पर्छ हामीलाई भन्नुहोस्,
हजुर।